नमस्कार, आज चाहिँ कोशी प्रदेश लोकसेवा आयोगले ठूलो संख्यामा प्राविधिक अप्राविधिक तर्फ विज्ञापन गरेको छ। हजुरहरू विज्ञापन सम्बन्धित जानकारी हेर्नु भएको छैन भने हेर्नुहोला। अप्राविधिक तर्फको न्याय सेवामा पनि ठूलो संख्यामा नै विज्ञापन प्रकाशन गरेको छ। यसको आज पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। लिखित परीक्षा चाहिँ दुई चरणमा हुन्छ। प्रथम चरण 100 पूर्णाङ्क, द्वितीय चरण 100 पूर्णाङ्कको हुन्छ र अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता लिइन्छ। फर्स्ट पेपर चाहिँ जीके आइक्यू सोधिन्छ, जसमा मल्टिपल चोइस क्वेसन सोधिन्छ, 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्छ। दोस्रो पत्र चाहिँ सेवा समूह सम्बन्धित रहेको छ, जसमा 14वटा प्रश्न 5 अङ्कको र 3वटा प्रश्न 10 अङ्कको सोधिन्छ र जम्मा 3 घण्टाको समय दिइन्छ। अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता चाहिँ लिइन्छ। यसको प्रश्नपत्रको नेपाली अङ्ग्रेजी दुवै भाषामा हुनेछ। हजुरहरू जुनसुकै भाषामा पनि लेख्न पाउनुहुन्छ, तर मल्टिपल चोइस क्वेसन जुन छ त्यसमा 20% चाहिँ अङ्क कट्टा गरिने व्यवस्था रहेको छ प्रत्येक गलत उत्तर गरे बापत। मल्टिपल चोइस क्वेसनमा क्यालकुलेटर प्रयोग गर्न पाउने छैन। प्रथम पत्रको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा चाहिँ सम्मिलित गराइनेछ। जसअनुसार सामान्य ज्ञानमा 30वटा प्रश्न 2 अङ्कको सोधिन्छ। विश्वको भूगोल, नेपालको भूगोल, कोशी प्रदेशको भौगोलिक, आर्थिक, राजनीतिक, सामाजिक तथा सांस्कृतिक विषयको जानकारी, नेपालको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्थाहरू, विज्ञान प्रविधि, स्वास्थ्य सम्बन्धित जानकारी, पारिस्थितिक पद्धति र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाको बारेमा, त्यस्तै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण समसामयिक घटनाहरूको बारेमा र सामान्य बौद्धिक परीक्षण आइक्यूबाट चाहिँ 20वटा प्रश्न 2 अङ्कको सोधिन्छ, जसमा शाब्दिक तार्किक परीक्षण, मात्रात्मक तार्किक परीक्षण, अशाब्दिक तार्किक परीक्षण समावेश गरेको छ। यहाँ चाहिँ तल कुन एकाइबाट कतिवटा प्रश्न सोधिन्छ भन्ने कुरा यहाँ दिएको छ। हजुरहरू स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। एउटा नमुना प्रश्नको रूपमा यहाँ पनि दिएको छ, हजुरहरू हेर्नुहोला। यस्तै खाले चाहिँ मल्टिपल चोइस क्वेसन आउँछ। अब हेरौँ सेवा समूह सम्बन्धित दोस्रो पत्र, जसको खण्ड कमा चाहिँ 30 अङ्कको प्रश्न सोधिन्छ। कानुन तथा कानुन तर्जुमा सम्बन्धित जानकारी, जसमा नेपालको संविधान रहेको छ, नेपालको संविधानको विशेषता, स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका र न्यायपालिका सम्बन्धित जानकारी, मौलिक हक, राज्यको निर्देशिका सिद्धान्त, नीति तथा दायित्व, महान्यायाधिवक्ता तथा प्रमुख महान्यायाधिवक्ता सम्बन्धित व्यवस्था, संवैधानिक निकाय र तिनको कार्यक्षेत्र, सङ्घ प्रदेश स्थानीय तहबीचको अन्तर्सम्बन्ध, कार्यशक्तिको बाँडफाँड तथा सङ्घ प्रदेश स्थानीय तहको अधिकार, न्यायिक अर्धन्यायिक प्रशासनिक निकायको परिचय र भिन्नता, कानुनको अर्थ, महत्त्व र स्रोत, कानुनी राज्यको अवधारणा र महत्त्व, ऐन नियम विनिमय र गठन आदेशको परिचय, कानुन तर्जुमा सम्बन्धी जानकारी, कानुनी रायको परिचय, कानुनी राय लिँदा विचार गर्नुपर्ने कुराहरू, रिटको परिचय, प्रकार र सरकारी पक्षको प्रतिनिधित्व तथा प्रतिरक्षा, लिखित जवाब तयार गर्दा विचार गर्नुपर्ने कुराहरू। खण्ड खमा चाहिँ 40 अङ्कको प्रश्न, न्याय प्रशासन सम्बन्धित सैद्धान्तिक तथा व्यवहारिक विषयबाट, जसमा अदालतका तह, इजलासको परिचय, अदालतको क्षेत्राधिकार, फराद पत्र, प्रत्युत्तर पत्र, बयानमा खुलाउनु पर्ने कुराहरू, हदम्याद, म्याद र तारिख, बारिसनामा र सकरनामाको परिचय, प्रमाणको परिचय, साक्षी बकपत्र, फैसलाको परिचय, न्यायिक समितिहरू सम्बन्धी जानकारी रहेको छ, सरकारवादी फौजदारी मुद्दाको अनुसन्धान तथा अभियोजन प्रक्रियाको सामान्य जानकारी, मुद्दा व्यवस्थापन, सुशासन, भ्रष्टाचार नियन्त्रण, कानुनी सहायता र न्यायमा पहुँच, प्राकृतिक न्यायको सिद्धान्तको परिचय रहेको छ। खण्ड गमा चाहिँ 30 अङ्कको प्रश्न, सङ्घीय तथा प्रादेशिक कानुन सम्बन्धित सामान्य जानकारी।
जसमा मुल्की देवानी संहिता र देवानी कार्यविधि संहिताको प्रमुख विशेषता, मुल्की अपराध संहिता र मुल्की फौजदारी कार्यविधि संहिताको कसुर निर्धारण तथा कार्यान्वयन ऐनका प्रमुख विशेषताहरू, सङ्घ प्रदेश स्थानीय तह सम्बन्धित नियमावली, स्थानीय सरकार सञ्चालन ऐन 2074, मध्यस्थता ऐन 2055 र नियमावली 2059, मेलमिलाप ऐन 2068, संक्षिप्त कार्यविधि ऐन 2028, जन्म मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता ऐन 2033, गाउँसभा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 कोशी प्रदेशको, त्यस्तै गरी प्रदेश लोकसेवा आयोग ऐन 2076 र नियमावली 2077 कोशी प्रदेशको, निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2050 सम्बन्धी जानकारी पढ्नुपर्ने हुन्छ। यहाँ दोस्रो पत्रको पनि एउटा नमुना प्रश्न दिएको छ, हजुर हेर्न सक्नुहुन्छ। यस्तो खाले नै प्रश्न दोस्रो पत्रमा पनि सोधिन्छ। र अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण, जुन चाहिँ 10 पूर्णाङ्कको लिइन्छ विन्डो बेसिस एमएस अफिसहरूबाट। यति चाहिँ कानुनतर्फका लागि नयाँ पाठ्यक्रम रहेको छ। यदि हजुरहरू प्रशासन सेवाको अनि लेखा सेवाको चाहिँ पाठ्यक्रम हेर्नुभएको छैन भने यससँग सम्बन्धित जानकारी हाम्रो भिडियोमा अघि नै प्रस्तुत भइसकेको छ। र महिला विकास निरीक्षकको पनि पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।